मम्मीले त अम्बकलाई हेर्दा हेर्दै खोल्सामा पठाउनु भयो। अनि मम्मीसँग बसेर गाजर खानु पर्यो भनेको, मम्मीलाई चाहिँ गाजर मन परेन अरे। अनि यसलाई भित्र लगेर मजाले पिसपास पारेर यस्तो प्युरी तयार पारे। एउटा प्लेटमा मैदा लिएको छु, त्यसको बिचमा चाहिँ प्युरीलाई राखेर एउटा अन्डा टक्कसँगले फुटाएर नुन बेसार हालिदिएँ। बेसार चाहिँ मैले कलरको लागि हालेको। यसको दामी डो बनाएर प्लास्टिकमा राखिदिन्छु। अनि त्यति बेरसम्म चाहिँ किमा नुडल्सको लागि किमा तयार पार्दैछु। तेलमा चाहिँ जिरा पड्काए, प्याज, लसुन, बेसार, नुन हालेर चाहिँ चिकनको किमा हालेर फ्राई गर्नतिर लाग्छु। अनि छ्यापीको पत्तालाई हालेर चाहिँ मरमसला हालिदिन्छु। अनि धुले खोर्सानी पनि हालेर मजासँगले चलाउँछु। त्यति बेरसम्म चाहिँ टमाटर काटेको थिएँ, अनि त्यो टमाटरलाई पनि टक्कसँगले हालेर मजाले छोप्चा पारेर पकाउँछु। टमाटर पाकिसकेपछि चाहिँ यसलाई मस्त फुर्खार पारिदिने। एक बिर्को जति सोया सस हालेर थोरै पकाएपछि दामी किमा तयार हुन्छ। यसलाई साइडमा राख्ने। अनि तेलमा चाहिँ मसिनो पारेर काटेको प्याज, ठुलो अलैँची, टिमुर अनि तेजपत्ता हालेर मजाले गोल्डन ब्राउन हुन्जेल पकाउने। त्यसलाई साइडमा राखिदिन्छु। अनि एउटा बटुकामा मसिनो पारेर काटेको अदरक, लसुन, धुले खोर्सानी, चिली फ्लेक्स, सेतो तिल हालेर चाहिँ अघि बनाएको तेललाई हालिदिने। अनि नुन, थोरै ल्वाङ सुकमेलको धुलो अनि सोया सस हालेपछि दामी चिली ओइल तयार हुन्छ। त्यसलाई पनि साइडमा राखिदिने केही बेर। अब चाहिँ होइन, अघि रेस्ट गर्न राखेको डोबाट सानो पोर्सन लिएको छु। त्यसमा मैदा छर्केर एकदमै पातलो लामो रोटी तयार पारेँ। अनि यसलाई पट्याएर नुडल्सको सेपमा टक्कसँगले काटिदिन्छु। अनि दामी नुडल्स चाहिँ तयार भइसकेको थियो। नुन र तेल हालेको पानीमा चाहिँ 5देखि 10 मिनटको लागि बोइल गर्नको लागि छोडिदिन्छु। अनि यही बेलामा चाहिँ मैले साग पनि हालेर बोइल गरेको थिएँ। यत्तिको पाकिसकेपछि चाहिँ यसलाई टक्कसँगले पानी तार्ने, पानीले पखाल्ने अनि साइडमा राखिदिने। अब चाहिँ होइन, फाइनल प्लेटिङको लागि चिल्ली ओइललाई प्लेटको बिचमा राखेर थोरै सोया सस राखिदिन्छु। नुडल्सलाई राखेर अघि बनाएको किमालाई पनि टक्कसँगले माथिबाट राखिदिन्छु। धनियाँ र छेपीको पत्तालाई स्प्रिङ्कल गरेर टक्कसँगले सागलाई साइडमा राखिदिएँ। अनि कागती राखेर सिधै लगेर मम्मीलाई दिएको। यो सबैलाई मिक्स माक्स गर्दैन भन्न लाग्नुभयो। अनि यो सबैलाई मिक्स माक्स गरेर एक बाइट मम्मीलाई खानु दिएको, मिठो लागेर मम्मीलाई चाहिँ। अनि हामी दुवैले इन्जोय गर्दै।